अब चाहिँ म पनि कोरियन ल्याङ्ग्वेज पढौँ क्या हो, कोरिया त यत्रो गइरहेछन् भन्ने जुन नयाँ स्टुडेन्टहरू अब जोडिन खोज्दैछन् नि, यो जोडिन लागेका स्टुडेन्टहरूलाई चाहिँ यो कोरियन भाषा जोइन गर्नुभन्दा अगाडि चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
नयाँ विद्यार्थीहरूलाई त यो सुरुमा थाहा नै हुँदैन कि के हो भन्ने कुरा। अब क्लासमा नगइकन म मेरो क्लासमा आउने सबभन्दा पहिलो मेरो फर्स्ट दिनको क्लास चाहिँ बच्चाहरू अथवा विद्यार्थीहरू आउँदाखेरि त्यो सुरुको दिन नै पढाउँदिनँ कि, राखेर कोरिया के हो, कस्ता मान्छेले जान पाउँछन्, ट्राई गर्ने कि नगर्ने, पहिला त सम्पूर्ण कुरा भनिदिनु पर्यो नि त, होइन, भनिदिने।
हजुर हजुर। सम्पूर्ण कुराहरू थाहा हुनु पर्यो नि। हो नि।
अनि त्यहाँदेखि म यसमा क्यापेबल छु, म यो चिज गर्न सक्छु भनेर आँट गर्छ भने अनि पढ्ने, होइन भने त मान्छेको पैसा पनि वेस्ट हुन्छ, पैसा पनि दिनु पर्यो, टाइम वेस्ट हुन्छ, हो कि होइन?
भोलिदेखि आउँछन्, नभए हजुर टाइम वेस्ट हुन्छ अझ मेन त हो नि, हो नि।
यो चिजहरू छ। यो चिज चाहिँ अब आज म तपाईँलाई नै सेयर गर्नु पऱ्यो, यहीँबाट पनि कति थाहा हुन्छ।
हजुर
जस्तो पहिलोपटक आउने विद्यार्थीहरूको लागि चाहिँ कोरिया एकदमै रोजगारीको लागि भनौँ है, अब हामी अरू कुराहरू त होइन, हामी रोजगारीकै कुरा गरौँ, स्टुडेन्ट्सहरूको कुरा गरेको त होइन।
हजुर
रोजगारीको लागि एकदमै आकर्षक गन्तव्य हो।
हजुर
दुई तिन तरिकाले फाइदा नि, जान खर्च एकदमै कम लाग्ने होइन, जान खर्च
कम हो नि। दुबई मलेसिया गएको भन्दा पनि एकदमै कम देख्छु म त, जसलाई हामीले मिडल क्लास फ्यामिलीहरूले इफोर्ट गर्न सक्ने छ।
एकदमै कम लाग्छ होइन, मजाले एफोर्ड गर्न सक्छ होइन, एकदमै कम लाग्ने। अर्को चाहिँ त्यहाँ गएपछिको आम्दानी पनि त राम्रो छ, फेरि
आफ्नै गरेको परिश्रम अनुसारको फल राम्रै छ।
लागेको खर्च त एक महिनामै उठ्छ त होइन, एक महिना काम गर्दा त यहाँदेखि त्यहाँसम्म पुग्दाको लगानी उठ्छ।
हजुर हो नि, एकदम एकदम
सो यो मिडल क्लास फ्यामिलीहरूको लागि, मिडल मात्रै नभनौँ न, लोवर क्लासकै मान्छेहरू पनि हामीले कति त्यसरी चाहिँ पढेर गएको। अनि अर्को कुरा के हो भने यसमा सोर्स फोर्स यताउता ह्यान त्यान केही लाग्दैन।
केही लाग्ने भएन,
नेपालमा मलाई गजब लाग्छ यो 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 एउटा गजब चिज होला जस्तो लाग्छ।
यसमै मात्रै होला जस्तो नै लाग्छ हेर्नुहोस्।
मेरो मान्छे छ, ऊ छ, त्यो छ भनेको भएदेखि, त्यस्तो भएको भएदेखि गाउँका ती मान्छेहरू अहिले होइन कोरिया पुग्दैन थियो होला, तपाईँ होइन, तपाईँ धनी नै पुग्थ्यो होला, सरकारमा पहुँच भएकैहरू पुग्थ्यो होला।
पुग्दैन थियो होला नि, जो अहिलेसम्म धनी नै पुग्थ्यो होला नि, त्यो गरिबहरू त गरिबहरू जसले तिर्न नसक्ने भएकैहरू चाहिँ पुग्थ्यो होला।
यो केसको लागि पनि एकदमै पोजिटिभ लाग्छ कोरिया मलाई गन्तव्यको लागि।
हजुर हजुर
र अब दोस्रो कुरा चाहिँ के हो भने एउटा यो सुरुमा पढ्न चाहने विद्यार्थीहरूले पढ्ने कि नपढ्ने भन्ने कुरा डिसाइड चाहिँ अर्को दोस्रो पोइन्ट चाहिँ के भन्दा अघि मैले भनेको प्यासन, तपाईँसँग इच्छा धैर्यता छ कि छैन।
हजुर धैर्य चाहिँ चाहियो।
अब तपाईँसँग धैर्यता छैन, कतिपय विद्यार्थीहरू हुन्छन् कि मलाई कोरिया जाने त जे होस् मलाई कोरिया जानुपर्ने छ भन्छ, पढ्दै पढ्दैन, उसलाई कोरिया जानु मात्रै छ, पढ्नु छैन।
पढ्दैन नि, हो नि, पढ्नु छैन,
त्यो पनि होइन, अब पढ्नु त पर्छ, यसमा मेहनत त लाग्छ, मेहनत त लाग्छ।
मेहनत त लाग्छ।
अर्को तेस्रो कुरा चाहिँ के लाग्छ भने मेडिकल्ली अथवा यी दुईटा कुरा छ नि, जस्तो कलर ब्लाइन्डनेस भन्ने छ नि हाम्रो, जस्तो कलरहरू छुट्याउन नसक्ने।
हजुर हजुर त्यो चाहिँ अगाडि चेक गरेको राम्रो।
हामीले चाहिँ इन्स्टिच्युटमा आउनेहरूलाई तपाईँहरूलाई कसैलाई शङ्का छ कलर ब्लाइन्ड मलाई छ कि भनेर भन्यो भने तपाईँ अब पहिला टेस्ट गर्नुहोस्, जानुहोस्, इन्स्टिच्युटमै उपलब्ध हुन्छ नि त आजकल, त्यो युट्युबतिर मोबाइलतिरै गरे पनि हुन्छ कलर ब्लाइन्डनेस हो।
हजुर धेरै नै छ अहिले त, हो नि।
त्यसलाई चाहिँ पटक्कै लाँदै लाँदैन, त्यस्तो छ भने यसमा लगानी नै नगर्नुहोस्, टाइम किन वेस्ट गर्नुपर्छ भन्ने कुरा
टाइम किन वेस्ट गर्ने भन्ने कुरा हो, सरले भन्नुभएको त्यही हो। त्यो मेडिकलले
एउटा कुरा त्यो मेडिकल नि त्यो कुरा। र अर्को चाहिँ अङ्गभङ्ग जस्तो हातको औँलाहरू होइन काटिएको त्यस्तो छ भने पनि लाँदैन, त्यस्तोमा पनि अब समय बर्बाद नगर्दा हुन्छ।
काटिएको छ। हजुर
त्यतिकै बाहेकका केसमा 18 वर्ष पुरा भएर 39 वर्ष ननागेका सम्पूर्णले यो गर्न पाइन्छ, पढ्न पाइयो।
छ भने यो गर्न पाए, पढ्न पाइयो।
र एकाडेमिक क्वालिफिकेसन चाहिँ यसमा छैन, तपाईँ पढेको भए पनि नपढेको भए पनि।
छैन छैन, किनभने हामीले जिरो लेभलदेखि पढ्ने हो, उहाँ गएर हामीले मजदुरी गर्ने होइन, त्यही कुरा बुझ्नु पर्यो।
हो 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 त्यही त्यो गर्ने हो,
जस्ट हामी यहाँबाट तपाईँहरू मजदुर गर्न जाने हो, जहाँ चाहिँ हाम्रो परिश्रमको चाहिँ एकदम उचित मूल्य दिइन्छ।
दिइन्छ
त्यसको लागि चाहिँ त्यो हाम्रो दक्षिण कोरिया चाहिँ एकदमै लोकप्रिय हुँदै गएको हो। जसमा चाहिँ तपाईँहरूले जोइन गर्नुभन्दा अगाडि चाहिँ सरको भनाइ भनेको हाम्रो के भयो भने तपाईँहरूले चाहिँ मेडिकल्ली चाहिँ हाम्रो कलर भिजनको प्रब्लम हुनु भएन मेन, किनभने त्यो हाम्रो पछि समय चेक हुने कुरा भयो र त्यसले यो सानो मिस्टेक हो नि त होइन सर, यो त हामीले अगाडि नै चेक गर्न सक्थ्यौँ, भोलि गएर तपाईँहरूलाई त्यो पछुतो नहोस् भन्ने हिसाबले चाहिँ तपाईँहरूले अगाडि कलर भिजन चेक गरेर आउँदा हुन्छ।
भएन, हो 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 नि, हो नि, हो हो हो।